धनबहादुर तामाङ उसको नाम। कालेबुङको एउटा सरकारी दफ्तरमा ऊ ग्रुप डी कर्मचारी हुन्। 50 वसन्त पचाएका भए पनि उसलाई 40-42को देखिन्छ। सायद 20 वर्षसम्म दिनहुँ भालुखोपदेखि हिँडेर दफ्तर गएर होला। तर दुःखको कुरो भने अहिलेसम्म उसको आफ्नो जीवनसाथी छैन। पाएको त थुप्रै थिए, तर भने जस्तो थिएनन्। 10 वर्ष अघि उसको भाउजूले आफ्नै बहिनी फुलमाया दिएकी थिइन्। म सरकारी जागिर खाने, त्यस्तो कहाँ हुन्छ र, अलिक शिक्षित पो चाहिन्छ त भनी अस्वीकार गरेका थिए। त्यस दिनदेखि भाउजूले उसँग बिहे सम्बन्धी कुरै गरिनन्। धनबहादुर आफ्नो दाजु भाउजूसँगै भालुखोपमा बस्छ। दाजु मनबहादुर एक नामी मिस्त्री हो अनि उसको एउटा छोरा र एक छोरी छन्। छोरी रमाको बिहे भइसकेको छ भने छोरा राहुल कालेबुङ महाविद्यालयमा स्नातक तहको छात्र हुन्। आफ्नो भतिज राहुलसँग धनबहादुरको खुबै राम्रो सम्बन्ध छ, साथी जस्तो। कुकुर बिरालो समेत मन पराउने भएको कारण उसले घरमा एउटा सेतो बिरालो पनि पालेको छ। सधैँ झैँ आज पनि अफिसबाट थाकेर धनबहादुर घर आइपुग्यो। लुगा फेरेर हातमुख धोई एकछिन आराम गरे।
राहुल, ए राहुल, ए, के हो? अनि कहाँ गएछ हौ यो? ए भाइ।
हजुर।
अनि कहाँ छस् हौ?
यहाँ माथि छु हौ।
लौ, माथि?
हजुर।
के गरेको?
यहाँ फुल गोडेको हौ।
ए, यहाँ आइज न।
किन?
आइज न।
काम गरिरहेको न हावामा बोलाउँछ हौ। किन काका?
ए, एउटा काम छ हौ, तँ पहिला टुल लिएर आइज त। त्यहाँनिर।
लो काका, के सेवा गरौँ?
छोरो, सेवा चाहिँ के भनेदेखिलाई नि।
हजुर।
यो फेसबुक खोल्नु चाहिँ कति दिन लाग्छ हौ?
अन्त काकालाई त मैले 10 वर्ष अगाडि फेसबुक अकाउन्ट खोलिदिन्छु भनेको त, अन्त तपाईँ नमानेको।
होइन हौ, अब सबजना अफिसमा फुर्सद पाए कि फेसबुकमै झुन्डिरहेको हुन्छ हो, म मात्रै लाटा जस्तो बसिरहनु पर्छ क्या। अन्त अफिसकोहरूले पनि भन्दैछ एउटा फेसबुक खोल न, तिमीलाई यसो टाइम पास पनि हुन्छ होइन भनेर भन्दैछ, त्यही कारण नि।
ए, त्यो त म एकैछिनमा बनाइदिइहाल्छु नि, बनाइदिउँ?
अँ, बना बना।
ए साँच्ची, त्यसको लागि त इन्टरनेट पो चाहिन्छ त।
अन्त मैले अस्तिको दिन त 300 रुपियाँको हालेको छु।
ए, हाल्नु भएको छ?
अँ।
काका, यो फर्स्ट नेम चाहिँ के राखिदिनु?
अब मेरो जे छ नाम त्यही राख्दैन अन्त।
छ्या, धनबहादुर त नराखौँ।
लौ, के कुरा गरेको तैँले? त्यसरी पनि हुन्छ?
किन हुँदैन, दुनियाँले गरिरहेको छ त।
अब त्यसो भए एउटा हेरेर राख्दैन त, के राख्छस्?
धनबहादुर, धनबहादुर भनेपछि धनी, धनी भनेपछि इङ्ग्लिसमा रिच। अँ, रिची। काका, रिची राखिदिउँ?
अँ।
RICHI, Richie. Surname चाहिँ के राखिदिनु?
अब मेरो थर त ब्लोन नै हो, ब्लोन नै लेख्दैन।
ब्लोन, BLONE। लु, आजदेखि चाहिँ हाम्रो काका पनि भयो रिची ब्लोन।
कहिले त?
एकछिन हौ।
प्रोफाइल पिक्चर हाल्नु परेन? लो।
आमामामामामामा। होइन, कहाँ पाइस् हौ यो मेरो पुरानो फोटो? ए, तन्दरीमा त म पनि ह्यान्डसमै थिएँ नि है भाइ। हेर्न यो फोटो। ल, यो लुते केटा चाहिँ को हो फेरि?
जस्टिन बिबर हो, क्यानाडाको फेमस गायक हो नि।
अन्त मेरो फेसबुकमा चाहिँ किन हालेको?
यो त एउटा स्टाइल हो काका।
कस्तो स्टाइल हौ?
यसको अर्थ चाहिँ तपाईँले जस्टिन बिबरको गीतहरू मन पराउँछ भन्ने बुझ्छ मान्छेहरूले।
ए, त्यसो भए नि यसो गर न त कि, यो नक्सा हटाएर नि उदित नारायणको हाल्दैन?
अहिले एक दुई दिन यही होस् न, म पछि चेन्ज गरिदिइहाल्छु नि।
त्यसो गर्दा हुन्छ?
हुन्छ नि, तर यो फेसबुक चलाउँदा, फोटोहरू पोस्ट गर्दा चाहिँ एकदमै होसियार है काका।
लौ, अब त्यो सब त तैँले सिकाउनु पर्यो नि, म त कहाँ जान्दछु। नमस्कार। तपाईँहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो है? हामीलाई सधैँ तपाईँहरूकै माया, आशीर्वाद, सुझावहरू चाहिन्छ र हामी त्यसको आशा राखिराखेको हुन्छौँ। र हामीले आज डाक्टर साजिद अलीको कथामा यसलाई तपाईँहरू समक्ष तपाईँहरूलाई मनोरञ्जन दिने कोसिस गरेँ, प्रयास गरेँ। कतिको सफल भएँ भइनँ है, त्यो तपाईँहरूबाट नै थाहा हुन्छ। र त्यसैको लागि चाहिँ तपाईँहरूले हामीलाई सुझाव है, माया, प्रतिक्रिया यस्तोहरू दिनुहोस् भनिकन म तपाईँहरूसित नम्र निवेदन गर्दछु। र हाम्रो यहाँ मेरो देब्रेपट्टि हुनुहुन्छ यहाँ अर्पण प्रधान, मेरो भानिज हो अर्पण है। र यता मेरो दाहिनेपट्टि हुनुहुन्छ, तपाईँहरूले चिनिरहेको फेस, रूपक राज शर्मा है। मेरो हरेक भिडियोहरू प्रायः रूपकले खिच्छ, अनि त्यसपछि हाम्रो अर्पणले खिच्छ है। हाम्रो क्यामेराम्यान भनौँ न एउटा प्रकारले हेऱ्यो भने, तर यिनीहरू क्यामेराम्यान मात्रै होइन, यिनीहरू चाहिँ कस्तो खालको भने मान्छे अनेक प्रतिभा अनेक भन्छ नि, मान्छे एक प्रतिभा अनेक भन्छ नि क्या। थुप्रो ट्यालेन्टहरूले भरिएको छ यिनीहरूमा क्या। यिनीहरूले क्यामेरा पनि गरिहाल्छ, एक्टिङ पनि गरिहाल्छ है, यताउति खटेर कुनै के लेबर जस्तो काम पनि गरिदिइहाल्छ, केही पनि नाइ छैन क्या। र म पनि यही भन्छु र तपाईँहरूले पनि यहाँहरूलाई है, उनीहरूलाई यही एउटा आशीर्वाद दिनुहोस् कि यिनीहरू पनि भविष्यमा गएर होइन, उनीहरूले सोचेको सम्झेको एकदमै राम्रो होस्, सफल होस् भनेर तपाईँहरूले भन्नुहोस्। र आजको एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो, यसको टु बी कन्टिन्युड हामीले राखेको छौँ। सायद यो 3-4 एपिसोडसम्म जान्छ होला। हामीलाई आशा छ यो खुबै इन्ट्रेस्टिङ हुँदै जान्छ अझै भन्ने, हामी तपाईँलाई त्यो इन्ट्रेस्टिङ बनाउँदै जानेछौँ, हामी कोसिस गर्नेछौँ। र अब आउँदो है, आउँदो चाहिँ तपाईँहरूले यो जुन चाहिँ आजको भ्लगमा हेर्नुभयो, त्यसमा हेर्नु पाउनु हुँदैन। अर्को च्यानल चाहिँ हाम्रो शोभा भुजेल छ, शोभा भुजेलको भ्लगमा गएर त्यहाँ तपाईँहरूले यसको सेकेन्ड एपिसोड हेर्नु पाउनुहुनेछ भने त्यहाँदेखि थर्डमा हामी सेकेन्ड एपिसोडमा तपाईँहरूलाई बताउनेछौँ। अहिले म त्यो भन्नु चाहदिनँ है। र सेकेन्ड एपिसोडको लागि इन्तजार गर्नुहोस्। शोभा भुजेलको भ्लग लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर। Thank you, thank you very much.
नमस्कार। नमस्कार।